बलिउडका कतिपय सेलिब्रेटी अब्सेसिभ कम्पल्सिभ डिसअर्डरका शिकार छन्। यसमा व्यक्ति कुनै बानीको शिकार हुन्छ जुन एडिक्सनको रूपमा बस्ने गर्छ। यसलाई एक किसिमको सनक पनि भनिन्छ, जुन बानीलाई जति हटाउन खोजे पनि सफल हुन्न। हेरौँ बलिउडका कुन कुन सेलिब्रेटिज यसको शिकार भएका छन् इन डिटेल। करिना कपुर। करिना कपुर आफ्नो बडी मेन्टेनेन्समा एकदमै कन्सियस छिन्। शरीरलाई राम्रो सेपमा राख्नु उनको बानी भइसकेको छ। उनलाई आफ्नो शरीरमा बढी बोसो मन पर्दैन। उनी खुब एक्सर्साइज पनि गर्छिन् र लामो समयसम्म मेडिटेसन पनि। व्यायाम उनको बानी नै भइसकेको छ। सनी लियोनीको बारम्बार खुट्टा धुने बानी छ। फिल्म जिस्म 2 को सुटिङ ताका प्रत्येक 15 मिनेटमा खुट्टा धुन्थिन् उनी। त्यस्तो उनी अब्सेसिभ कम्पल्सिभ डिसअर्डरका कारण गर्छिन्। विद्या बालन। विद्यालाई आफ्नो वरिपरि फोहोर भएको पटक्कै मन पर्दैन। उनलाई घरदेखि भ्यानिटी भ्यानसम्म हरेक ठाउँ सफा चाहिन्छ। सामान सफा सुग्घर भएन भने उनी असहज महसुस गर्छिन् र आफै सफा गर्न थाल्छिन्। अजय देवगन। अजय देवगन पनि यस डिसअर्डरका शिकार छन्। उनको अनौठो किसिमको ह्याबिट छ। खाने बेला उनी सधैँ काँटा र चम्चाको प्रयोग गर्छन्। कसैसँग हात मिलाउन समेत उनी अप्ठ्यारो मान्छन्। यदि हात मिलाइहालियो भने तुरुन्तै हात धुन्छन्। अमिषा पटेल। अमिषा पटेललाई ब्याग जम्मा गर्ने बानी छ। उनीसँग धेरै ब्याग छन्। हप्तामा एक दिन उनी आफै आफ्ना ब्याग सफा गर्छिन्। इमरान खान। विद्या जस्तै इमरान खान पनि सफाई मन पराउँछन्। उनी खानु अघि जति सुकै सफा भए पनि प्लेट र चम्चा आफै सफा गर्छन्। प्रीति जिन्ता। प्रीतिलाई बाथरुम सफा भएको मनपर्छ। उनलाई बाथरुम प्रयोग गर्न अघि र पछि सफा भएको मनपर्छ। बाथरुम अलिकति पनि फोहोर भयो भने उनलाई यसै यसै रिस उठ्छ।